64मा चाहिँ बाकस हेर्न पनि दिँदैन थियो, आँखा फोर्दिने जस्तो हुन्थ्यो बाकस फोर्न आयो भने। हाम्रो त त्यस्तो थियो नि त।
उहिले 64को जस्तै जसरी हुन्छ कब्जा गरेर जे गरेर मतपत्र च्यातेर हुन्छ कि बत्ती निभाएर हुन्छ कि जित्नु पर्यो भनेर कतिपय भनिराखेका थिए।
उसलाई त हेप्ने नै हो, हामीलाई चाहिँ हेप्न पाइँदैन।
कहीँ पनि हामी अन्यायका अगाडि झुक्दैनौँ, अन्याय गर्दैनौँ, अन्यायका अगाडि झुक्दैनौँ, धाँधली गर्दैनौँ, धाँधलीका अगाडि झुक्दैनौँ।
त्यो झुटो बोल्न सिपालु नेपालमा कोही छ भने केपी ओली भन्छु क्या मैले। झुटो बोल्न सिपालु, किनभने सबभन्दा झुटो त सबैले दुनियाँले थाहा पायो नि। म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न, कति राम्रो कुरा। उसलाई त हेप्ने नै हो, हामीलाई चाहिँ हेप्न पाइँदैन। किन प्रतिक्रियावादी र प्रतिक्रान्ति प्रतिगमनकारीले त हेप्नै पाइन्छ नि, हेप्न पर्छ। हेप्न नहुने जनतालाई हो, क्रान्तिकारीलाई हो। त्यसो भएर तपाईँहरूले पार्लियामेन्टमा मेरो एउटा भाषण सुन्नुभयो, आगोसँग खेल्ने। मान्छेहरूले एक थरी भन्ठाने, तर भनेको केही दिनपछि त बालुवाटार छोडेर बालकोट जान पर्यो। गण्डकी गयो, लुम्बिनी गयो, अर्को आयो, अब यहाँ बागमती जाँदैछ, अब एक नम्बर जाँदैछ, जान्छ जान्छ जान्छ।
अब उहिले 64को जस्तै जसरी हुन्छ कब्जा गरेर जे गरेर मतपत्र च्यातेर हुन्छ कि बत्ती निभाएर हुन्छ कि जित्नु पर्यो भनेर कतिपय भनिराखेका थिए। हामीले मतपत्र च्यात्न दिने स्थिति बनाउनु हुँदैन, मतपत्र च्यात्नलाई रोक्न पर्दछ। हामीले बत्ती निभाउने कुरा बन्द गराउनु पर्दछ, वैकल्पिक व्यवस्था गर्नुपर्दछ। कहीँ पनि हामी अन्यायका अगाडि झुक्दैनौँ, अन्याय गर्दैनौँ, अन्यायका अगाडि झुक्दैनौँ, धाँधली गर्दैनौँ, धाँधलीका अगाडि झुक्दैनौँ। कहीँ पनि हामी गुन्डागर्दी गर्दैनौँ। गुन्डागर्दी कसैले गरेर जित्छु भन्ने ठान्छ भने त्यो कल्पना नगरी हुन्छ भन्ने कुरा बताइदिन चाहन्छु। त्यसको तयारी नेकपा एमाले गर्नेछ।
देशव्यापी रूपमा हामीले भोलिन्टियर टिमहरू बनायौँ र गुन्डाहरूले चाहिँ अब त्यहाँ उनीहरूले त पैसा बाँड्ने, बाकस फेर्ने सम्मका गरेका देखेका छौँ हामीले। 64मा चाहिँ बाकस हेर्न पनि दिँदैन थियो, आँखा फोर्दिने जस्तो हुन्थ्यो बाकस फोर्न आयो भने। हाम्रो त त्यस्तो थियो नि त। अहिले त हेप्छन् हामीलाई, हेप्न नदिने बनाउन पर्यो। यही कुरा हो कमरेडहरू।
यसलाई सरकारबाट ढाल्न दुनियाँ लाग्नु पर्यो, दुनियाँ एकपल्ट सरकारबाट ढाल्नका लागि। यो एउटा अनुभव हो। लडाइँमा कुस्ती खेल्दाखेरि खलिफालाई अलिकति थप्पड लागेन भने, अलिकति ड्याममा लागेन भने, बक्सिङ खेल्दाखेरि विपक्षीको अलिकति मुक्का लागेन भने उसले सतर्कता पनि अपनाउँदैन र राम्रो तयारी पनि गर्दैन, सावधानी पनि हुँदैन र प्रत्याक्रमण कसरी गर्ने भन्ने कुराको पनि एका राख्दैन। हामीलाई अहिले यो मौका मिलेको छ, हामीले उपयुक्त ढङ्गले तयारी गर्ने र नयाँ उचाइको सफलताका लागि अगाडि बढ्ने।
त्यसो भएर मैले भन्छु क्या, त्यो झुटो बोल्न सिपालु नेपालमा कोही छ भने केपी ओली भन्छु क्या मैले। झुटो बोल्न सिपालु, किनभने सबभन्दा झुटो त सबैले दुनियाँले थाहा पायो नि। म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न, कति राम्रो कुरा। त्योभन्दा राम्रो भ्रष्टाचार विरोधी स्टेटमेन्ट अरू हुन्छ त? गर्दा नि गर्दिनँ, गर्न नि दिन्न। तर त्यो भन्ने किन रहेछ त भन्दाखेरि त्यो लेबल रहेछ क्या, त्यो त विज्ञापन, त्यो भनेर भित्र बिख छ नि, त्यो बिख छोपेको क्या, त्यो चाहिँ अरबौँ भ्रष्टाचार गरेको छ, त्यसलाई ढाकछोप गर्नलाई भनेर रहेछ त्यो त।
अरूलाई अरूको धन्दा, यो सरकारलाई खानाको धन्दा, यसको ध्यान अन्त छैन। नेपालको आकाशमा विदेशी हेलिकप्टर घुम्यो भन्छन्, हो कि होइन भन्न पनि सक्दैन। हो भने हो भने हुन्थ्यो, होइन भने होइन भने हुन्छ नि त। हो कि होइन? अहिलेसम्म पनि चुप्प छ, हो कि होइन?
तुइन काटेर मान्छे झराएर मराइन्छ एउटा नेपाली, नबोल है भनेर पत्रकारलाई सर्कुलर गर्छ, नबोल। छानबिन समिति बनाउँछ, त्यसले भन्छ यस्तो दुर्घटना भएकै हो, यसरी तुइन काटिएकै हो। त्यो लुकाउन उनलाई आयतवा हुन्छ, त्यो रिपोर्ट लुकाउन। दक्षिणतिर फर्किएर बोल्न पनि सक्दैन, उही उनीहरूसँगै भन्ने त कुरा छोडिदिउँ, दक्षिणतिर फर्केर बोल्न पनि सक्दैन। आफ्नो नागरिकका लागि, आफ्नो देशको हक अधिकारका लागि, आफूले न्याय पाउनका लागिसम्म बोल्न सक्दैन भने कस्तो सरकार होला?
माओवादी आतंक छैन अहिले, अहिले त केपी आतंक, ओली आतंक, जसले गणतन्त्र रोक्नको लागि लड्यो त्यसको पो आतंक छ हामीमाथि। यो के अचम्म भयो यो। कमल थापा आतंक, कहाँबाट कहाँ पुगेकाहरू चाहिँ तिनीहरूको पो आतंक छ। अनि हामीलाई टुक्रा टुक्रा पार्यौँ भनेर उनीहरू दङ्ग परेका छन्। अब यिनीहरूलाई टुक्रा टुक्रा पारिसकियो, सिद्धिन लाछन्। सिद्धिए हुन त हामीलाई धेरैचोटि सिद्धिए भने, माओवादी जनयुद्ध सुरु गरेको 3 महिनामा सिद्धिन्छन् भने, 6 महिनामा सिद्धिन्छन् भने, 1 वर्ष हो त्योभन्दा बढी जाँदैनन् भने, 2-3 वर्ष हो सकिन्छन् भने, टाउकाकै मूल्य तोकेपछि त अब सिद्ध्याइन्छ भने, तर हामी सिद्धिएनौँ।
मान्छेहरू अहिले हाम्रा विरोधीहरू दुईटा कुराले अत्यन्त चिन्तित छन्। एउटा म बाँचिराखेका हुनाले चिन्तित छन्। यो बिमारी हुन्छ, अपरेसन गर्छ, फेरि किडनी फेर्छ, फेरि के गर्छ, मेनिन्जाइटिस हुन्छ, फेरि बाँच्छ, बिमारी भयो अब त होला कि भनेर फेरि बाँच्छ, एउटा कुरा। अर्को, कार्यकर्ताले जनताले असाध्यै धेरै माया गर्छन्, त्यसले एमालेलाई फाइदा पुग्छ, जनता गोलबन्द हुन्छ, त्यसकारण चिन्तित छन्। अब बाँचेकमै चिन्तित छन् त म के गरौँ?
त्यसकारण मैले के भनेको छु भने यो लास्ट अवसर एकचोटि म लडाइँ लड्छु। साथीहरूलाई मेरो त्यसो भन्ने साथीहरूलाई मेरो चाहिँ सहृदयतापूर्वक तपाईँहरू विचार, राजनीति, योजना र कार्यक्रमसहित आउनुहोस्। तपाईँको राम्रो भएर पार्टीले पास गर्यो भने तपाईँलाई धन्यवाद दिएर उत्तराधिकारी घोषणा गरेर हिँड्छु म चाहिँ। तर माओले लिनप्याउला गरे जस्तो अहिले नै भनिदिने चाहिँ गल्ती चाहिँ म चाहिँ गर्दिनँ।
नायकै नायकको झगडा भयो भने नास्यन्ते बहु नायका, नायकै नायक भयो भने नायकै नायक हुनुपर्छ, तर एकताबद्ध नायक जस्तो हाम्रो टिम छ। हामी थुप्रो नेता छौँ तर एकताबद्ध नेता छौँ। हामी एकताबद्ध भएनौँ भने, सबै नेतै नेता भएर बुरुक बुरुक उफ्र्यौँ भने जुन दिन रानो हुँदैन मौरीको गोलो समाप्त हुन्छ।
हामी यो परिवर्तन हामीले ल्याएको भन्ने कुरा दह्रोसँग भन्नु पर्यो, दह्रोसँग भन्नु पर्यो जनतामा। प्रतिक्रियावादी जाली फटाहरू, निरङ्कुशतावादीहरू चाहिँ यी प्रतिगमनकारीहरूको सातो जाने गरी भन्नु पर्यो। तर मैले कहिलेकाहीँ केपीसँग मेरो अलि बढी रिस उठ्छ र बढी भन्छु म, आज चाहिँ भन्दिनँ है। तर त्यो प्रवृत्तिलाई परास्त गर्नै पर्छ, हामीले गर्ने हो, लड्ने हो। वाइसिएल र युवा विद्यार्थीहरू मिलेर सबै वडामा, सबै स्कुल कलेजमा, सबै प्रतिष्ठानहरूमा हामीले टिम बनाउने हो, भोलिन्टियरली कमिटीहरू बनाउने हो, जाग्ने हो। हामी हो यो परिवर्तन ल्याएको, खबरदार भन्ने हो, हामीले दह्रोसँग भन्ने हो। र गुन्डाहरू अस्ति सूर्यनाथ रानी यादवको चाहिँ स्मृति सभामा त एक थरी गएर बडो दिएछन् साथीहरूले, खुसी लागेको छ।
एक महिनामा के काम गर्यौँ भनेर मैले सरकार बनेको एक महिनामा सम्बोधन गर्दा एक महिनामा के काम गर्यौँ हामीले भनेर देखाएका थियौँ। अहिले 2.5 महिनामा सरकार पनि बन्दैन।
देखिहाल्नुहोस्।
मैले पहिलोचोटि प्रधानमन्त्री बनाएँ उनलाई, मैले नबनाएको भए हुनेवालै थिएनन्। अनि पछि माधव, झलनाथ, वामदेव सबै बसेर पार्टी एकता नहुँदै क्या पहिलोचोटि केपी प्रधानमन्त्री हुँदा चाहिँ अब बजेट आएको भोलिपल्ट केपीले प्रधानमन्त्री छोड्ने र माओवादी केन्द्रलाई दिने भन्ने सहमति भयो। त्यो मैले त भन्ने, त्यो त वामदेवले नै हो भन्नुहुन्छ, माधवले नै हो भन्नुहुन्छ, झलनाथ सबै भयभरकाले हो भन्छन्। तर उनी मानेनन्, उनले धोका दिए, उनले विश्वासघात गरे र उनलाई गलत्याउनै पर्ने रहेछ भनेर त्यो बेला नि गलत्याउन पर्ने बाध्य बनाए हामीलाई। अब पछि त हेर्नुहोस्, अब राजनीतिक प्रतिवेदन समाजवादी क्रान्ति नि मानेकै छन्, जबज छोड्न नि मानेकै छन्, समाजवाद उन्मुख जनवाद पनि मानेकै छन्, अध्यक्ष बराबरी हैसियत पनि मानेकै छन्, प्रधानमन्त्री बराबरी पनि मानेकै छन्। राजनीतिक प्रतिवेदन हेर्नुभयो भने त्यो राजनीतिक प्रतिवेदन एमालेको भन्दा माओवादीको बढी छ जस्तो देखिन्छ त्यो पढ्दा। त्यो पनि सही गरेकै छन् भनेपछि त यति गरेपछि त अब पहिला त सही नगरेर धोका दिए, अहिले त सही नै गराएपछि त दिन्नन् होला नि भन्ने थियो हामीलाई। के को सही छाडी जेसुकै लाछापै लगायो भने केही लाग्दो रहेनछ। अब धोका उनले दिने, अब धोकेबाज हामीलाई भन्ने, फेरि मान्छे फेरि त्यसमा ताली लाउँछन्। फेरि मैले त्यसो भएर भन्थेँ, ताली लाउने देखेर पनि हैरान भइयो भन्छु मैले।
यसलाई सरकारबाट ढाल्न दुनियाँ लाग्नु पर्यो, दुनियाँ एकपल्ट सरकारबाट ढाल्नका लागि। यो एउटा अनुभव हो। लडाइँमा कुस्ती खेल्दाखेरि खलिफालाई अलिकति थप्पड लागेन भने, अलिकति ड्याममा लागेन भने, बक्सिङ खेल्दाखेरि विपक्षीको अलिकति मुक्का लागेन भने उसले सतर्कता पनि अपनाउँदैन र राम्रो तयारी पनि गर्दैन, सावधानी पनि हुँदैन र प्रत्याक्रमण कसरी गर्ने भन्ने कुराको पनि एका राख्दैन। हामीलाई अहिले यो मौका मिलेको छ, हामीले उपयुक्त ढङ्गले तयारी गर्ने र नयाँ उचाइको सफलताका लागि अगाडि बढ्ने।
त्यसकारण छोड्ने कुरा छैन, जाग्ने हो। यी गणतन्त्र विरोधी जनविरोधी तत्त्वहरूलाई तह लगाएर मात्रै हामीलाई चैन त्यहाँ मात्रै हुन्छ, अर्को कुनै चैन हुँदैन। हाम्रा शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते अपाङ्ग साथीहरूलाई हुन सक्ने जति अहिले यो गठबन्धन सरकारबाट गर्न त खोजिया छ। तपाईँहरूले साझा न्यूनतम कार्यक्रम हेर्नुभयो भने त्यसमा शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनेदेखि लिएर शहीद परिवार, घाइते अपाङ्ग तिनीहरूलाई राहत दिने बारेमा केही नयाँ नीतिहरू बनेका छन्। तपाईँहरूले हेरिसक्नु भएको छ, हामी त्यहाँ बल गर्दैछौँ। राष्ट्रिय शहीद घोषणा गर्ने बारेमा पनि अहिले छलफल चलिराखेको छ। मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा सबै जनयुद्ध र जनआन्दोलनका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरेको जालजेल गरेर कागजै माइनेटै फालिदिएका छन्। त्यो माइनेट खोज्नु छ, त्यो माइनेट खोज्नु। तपाईँ हामी सबै एक भएर नजाग्ने हो भने त्यो माइनेट नपाइने भयो। राष्ट्रिय शहीद घोषणा गर्नै पर्छ हामीले। कसरी गर्न नमान्ने हुन्छ त? विस्तृत शान्ति सम्झौता छ हामीसँग, त्यसो किन नगर्ने भन्ने कुरा हुन्छ। त्यसकारण अब चाहिँ हामी यो रूपमा जाने। अहिले भर्खरै अब हामी अलिअलि हामी हुन त सिद्धान्तमा हामीले जनवादी केन्द्रीयता भन्छौँ, हाम्रो सङ्गठनात्मक सिद्धान्त सामूहिक निर्णय व्यक्तिगत जिम्मेवारी भन्छौँ। अहिले त हामीले अलि एक कदम अगाडि बढेर हिजो अस्ति स्थायी समितिको बैठकबाट एउटा व्यक्ति, एउटा मुख्य पद र एउटा कमिटी मात्रै, यो दुई ठाउँमा तीन ठाउँमा एउटै मान्छे बस्ने अन्त्य भनेर निर्णय गरियो। यो तपाईँहरूलाई ठाउँै नहुने सबै पुरानाले कब्जा गर्ने स्थितिको अन्त्य गरिएको छ। अहिले तलैदेखि नयाँ बनाउने सुरु गरिएको छ। त्यसमा तपाईँहरूले सहयोग गर्ने भने अझ छिटछिटो गरिन्छ। हामी
आफ्ना निम्ति, आफ्ना निम्ति, आफ्ना निम्ति हामीले भूमिहीन गरिब सुकुम्बासीहरूका लागि जे काम गर्ने भन्यौँ, आयोग बनायौँ, सबै कुरा भइसक्यो। ठिक्क अब धनी पूर्जा दिने, जमिनको समस्या समाधान गर्ने बाटोमा लाग्ने बेलामा हो, त्यति बेला आयोग भङ्ग भयो। हामी सरकारबाट हट्यौँ, सुकुम्बासीका सपना खेर गए। हामी सरकारबाट बाहिर्यौँ, भूमिहीनका सपना बाहिरिए। हामी सरकारबाट हट्यौँ, सबै कुरा हट्यो।
हामी भनिराखेका थियौँ यस वर्ष सन् 2021 भित्र मेलम्चीको बाटो बनाएर हेडिङ त्यो हेड सफा गरेर पानी हामी जनवरी 1 तारिकसम्ममा काठमाडौँमा झार्छौँ भनेर हामीले भनेका थियौँ। उनीहरू सरकारमा आउने बित्तिकै वैशाखमा भने। म दावा साथ भन्छु, वैशाखमा यिनीहरूले पानी झार्न कुनै हालतमा पनि सम्भव छैन, कुनै हालतमा। काम नगरी यसै कुनै टुनामुनाले आउँछ त्यो पानी? बाटो बनाउनु परेन, बाटो बनाएर अनि त्यहाँ सफा गर्नु परेन हेडरेस्टहरू सबै खोइ। त्यसकारण यो बन्नेवाला छैन। सम्भवतः 15 महिनापछि चुनावपछि नेकपा एमालेको सरकार आउँछ, त्यसपछि यो काम थाल्ला।
त्यस्तो बेइमान भन्ने थाहा छ सबै, एमालेकालाई थाहा छ नि त। अहिले त हामीले भन्न पर्दैन नि। केही साथीहरू अहिले चाहिँ केपीसँग आत्मसमर्पण भन्ने कि के भन्ने गर्नुभएको छ, त्यो पहिला त अस्तिसम्म त उहाँहरूले मलाई डरसँग उभिनुहोस् कमरेड, तपाईँको पछाडि हामी छौँ, यो केपी तानाशाह नै हो, यो षड्यन्त्रकारी नै, अपराधी नै हो भन्थे। ती 10 भाइ छन् नि, ती 10 भाइ अहिले त लुत्रुक्क परेर प्रचण्डले एमाले फुटाउन खोज्ने अरे क्या मलाई गाली। होइन, उहाँहरू पनि बसेर केपीलाई पार्टीबाट निकाले होइन भन्छु म। केपीलाई निकाल्ने बेला त ती 10 भाइ पनि थिए केन्द्रीय समितिमा, पार्टीबाटै निकाल्दाखेरि सही गरेका छन्, उनीहरूको सही माइनेटै छ। अनि मैले पार्टी फुटाउन खोजेको एमाले भन्न मिल्छ त? तर भन्छन्। अब भन्ने त बेइमान भए भए, सुन्ने र ताली लाउनु देखेर हैरान हुन्छ।
एउटा हल्ला चलाएका छन्, भन्ने गर्छन्। त्यहाँ नेकपा एमालेमा बोल्नै पाइँदैन, एकै ठाउँ बस्नै नसक्ने, एक हुनै नसक्ने, एक ठाउँ भयो कि फुटिहाल्नु पर्ने, अलिकति शक्ति आर्जन गर्यो कि फुटिहाल्नु पर्ने, सहन खप्नै नसक्ने यो प्रवृत्ति र आफ्नो स्वार्थलाई केन्द्र भागमा राखेर फुट्ने प्रवृत्ति, यो हामीले अगाडिदेखि देख्दै आएका छौँ र अहिलेसम्म पनि यो प्रवृत्ति चालु छ, जो कम्युनिस्ट आन्दोलनको एकताको लागि र विकासको लागि बहुतै हानिकारक छ। त्यसकारण हामीले आफ्नो स्वार्थ, आफ्नो पद, आफ्नो प्रतिष्ठा यसैलाई केन्द्र भागमा राखेर यसको केन्द्र वरिपरि हिसाब किताब गरेर पार्टी एकतामा नोक्सान पुग्ने खालको या पुर्याउने खालका कुनै पनि गतिविधि गर्नु हुँदैन। हामी कुनै भ्रममा पर्नु हुँदैन, अलमलमा पार्न सक्छन्।
हामीले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने उद्देश्य राख्नु गल्ती त होइन नि। हामीले देखेको सपना त एउटा विशाल कम्युनिस्ट पार्टी बनाउने र समाजवादतिर जाने सपना हो। हामी पुँजीवादतिर जानलाई पार्टी एकता गरेका त थिएनौँ। तपाईँहरूले राजनीतिक प्रतिवेदन हेर्नुभयो, त्यति बेलाको विधान हेर्नुभयो, त्यति बेला भएको लिडरसिपको सहमति, अध्यक्षको समान हैसियत, प्रधानमन्त्री पनि समान अवधि भन्ने डकुमेन्टमा सही गरेका थिए नि त केपीले।
म अहिलेको सरकारले सुन्ने गरी भन्न चाहन्छु, अहिलेको सरकारले सुनोस्, ठिक छ, वैशाखभित्र काठमाडौँमा पानी झारेर देखाओस्। आफैले भनेको कुरा उसले नापेर जोखेर भनेको कुरा उसले देखाओस्। वैशाखसम्ममा काठमाडौँमा पानी झारेर देखाओस्। तर म उहाँहरूलाई इख छ भने देखाउन, कमसेकम देखाउन त भन्नुहोस्। यो प्रतिपक्षलाई त मेख मार्ने गरी गोदावरीमा गएर केपी ओलीले यस्तो बोलेको थियो, सक्दैन सरकारले भनेको थियो, यी झार्यौँ पानी भनुन् कमसेकम। त्यति त गर्यौ भनेर मैले भन्नु परोस् न कमसेकम। तर त्यो पर्नेवाला छैन। मैले त्यस बेला फेरि भाषण गर्नेछु वैशाखमा। वैशाखमा पानी झार्दैनन् भनेको झारेनन्, यिनीहरूले सक्दैनन्, फेरि दोहोऱ्याउनेछु मैले।